लैदेऊ मैना, खबर लैदेऊ मैना। सम्बन्ध छुटे पनि दिल छुटेको छैन हो, सम्बन्ध छुटे पनि दिल छुटेको छैन। के भयो भयो, के भयो भयो, जिन्दगीले यहाँसम्म पुर्यायो, खबर लैदेऊ मैना, खबर लैदेऊ मैना, सम्बन्ध छुटे पनि दिल छुटेको छैन।
एकदम राम्रो धुन बजाउनु हुँदो रहेछ।
हजुर, मैले यो 2047 सालमा सिकेको हो मैले यो।
2047 सालबाट सिक्नुभएको।
हजुर, अनि कति
अनि हजुर शुभ नाम?
मेरो गगन पुन मगर।
गगन पुन मगर।
हजुर, घर बाग्लुङ।
अनि
यसलाई चाहिँ तपाईँको घोर भन्छ है, यो घो यसलाई।
यो एउटा कुरो के, जस्तो कि तपाईँ चाहिँ गन्धर्व समुदायसँग बिलोङ छैन, मगर समुदाय पुनसँग सम्बन्ध हुनुहुन्छ।
हजुर छैन। हजुर, म तपाईँको सम्बन्ध त यो कला सिकेँ, तर चाहिँ सम्बन्ध भन्नाले म गन्धर्वसँग कहिले पनि समन्वय गरेको छैन। उनीहरूले चाहिँ त आफै चाहिँ ढोकामा आए पनि बजाइहाल्छ, तर म अनुमति माग्छु, किनकि दिनुहुन्छ भने बजाउँछु, अनुमति दिनुभयो भने।
यसलाई पेसाकै रूपमा लाँदै हुनुहुन्छ अहिले?
यो पेसाको रूपमा होइन, यो म अहिले चाहिँ गीत रेकर्ड गर्दैछु, मलाई चाहिँ स्टुडियो चार्ज खर्च नपुगेर
कुन गीत रेकर्ड गर्दै हुनुहुन्छ?
मैले यो चाहिँ हजुर त्यो चाहिँ गीत आउट नगरिदिनु होला।
यो भर्खर अगाडि गाउनु भएको गीत?
खबर लैदेऊ मैना, सम्बन्ध छुटे पनि दिल छुटेको छैन।
भने यो टुक्कामा आफ्नै एल्बम निकाल्दै हुनुहुन्छ।
हजुर, एकदम यो आफ्नै एल्बमको लागि म यो आफै अभियान चालेको। मैले कुनै ठाउँमा गएर पैसा मागेको छैन, मैले गीत सुनाइदिन्छु, इच्छा लाग्छ दिनुहुन्छ, इच्छा नलाग्छ म खुसी।
पेसा यही हो।
यो पेसा होइन नि, मेरो स्टुडियो चार्ज नपुगेर हो।
अरू के काम गर्नुहुन्छ त आफ्नो जीवन निर्वाहको लागि?
म आफ्नो निर्वाहको लागि म पहिला योभन्दा अगाडि म काठमाडौँमा सेक्युरिटी गार्ड थियो, एक दिन पनि छुट्टी नहुने है, कोठा भाडा त्यस्तै महँगो।
भनौँ न सेक्युरिटी गार्ड गर्नुभयो, त्यो पनि छोड्नुभयो।
हजुर हजुर, त्यो छोडिदिएको। अनि चाहिँ मलाई चाहिँ उहाँ यो सुलिचौर रोल्पा त्यहाँ बोलाएको थियो, त्यहाँ गएँ। त्यहाँ गएर उचित भएन। त्यसपछि त्यहाँ एउटा प्रोजेक्टमा बोलाएको थियो।
के को लागि? प्रोजेक्टमा?
हजुर, प्रोजेक्टमा त्यो हाइड्रो पावरको एउटा जब पावर हाउस बन्न लागेको रहेछ, त्यहाँ गयो। त्यहाँ गएपछि मलाई त्यो त्यहाँको चाहिँ सेलरीहरू बस्ने ठाउँहरू मन परेन अलिकति। हामी त दुःख पाएकै मान्छे हो, तर त्यही पनि तपाईँको हरेक मान्छेहरू हरेक किसिमको कुराहरू सुन्न पर्ने, मलाई त्यस्तो मन पर्दैन। त्यही भएर चाहिँ हिजो सुलिचौरबाट 1850 भाडा तिरेर आएँ म। 1850 रोल्पाको तपाईँको ठिक सदरमुकाम
कहाँ पर्छ यो सुलिचोर? ए उहाँ रोल्पाको सदरमुकामबाट 1800 कति?
50।
50 रुपियाँ।
हजुर, यहाँ पोखरा आउनुसम्मलाई।
यहाँ आएर अहिले कहाँ बस्नुभएको छ त?
मेरो त्यहाँ आफ्नो मान्छे छ अलिक तल। आज चाहिँ काठमाडौँ जाने भनेको, अब यस्तो पानी परिरहेको छ, अनि चाहिँ बाटोहरू पनि त्यस्तै होला, अलिक सफा भयो भने भोलि बिहानतिर जान्छु म काठमाडौँ।
अनि यो सारङ्गी कहाँबाट सिक्नुभयो त नि?
यो यस्तो सर, मलाई के भयो भने गाउँमा गाइने जान्थ्यो है, गाइने जाँदाखेरि मलाई यसको धुनहरू धेरै मनपर्ने मान्छे म। अनि त्यसपछि मैले गाइनेसँग पनि त्यो बेलामा सम्बन्ध मलाई सिकाइदिएन भने, मैले सिकाउनुहोस् न मलाई भने मैले, त्यो सिकाउने क्रममा तपाईँलाई टाइम लाग्छ भन्यो के। अनि अहिले त बितिसक्नु भयो होला, यहाँको रामबहादुर गन्धर्व भन्ने यहाँ पोखराबाट चाहिँ बागलुङ जानुभएको थियो, उहाँसँग एक रात बस्यो हामी है, यस्तो तरिकाले रेट्नुहोस् भन्ने उहाँले सिकाउनु भयो।
त्यही गर्दा गर्दै अनि चाहिँ मैले चाहिँ यो तार मात्रै मिलाउन गाह्रो हुन्छ कि यसको सबभन्दा। यसको चाहिँ यसलाई स्वर भन्छ, यसलाई तिख भन्छ, यसलाई घोर भन्छ। त्यो सिकाइसकेपछि मैले औँला हान्न सिकेँ कि। पहिला सुरुमा कस्तो हुन्थ्यो नि, यस्तो सिकेँ मैले है। अनि त्यसपछि चाहिँ अरू गाइनेहरू पनि गाउँमा गयो है, त्यहाँबाट उनीहरूसँग म सिकेँ, मैले यो धुन हान्न सिक्न लागेँ, यस्तो सिकेँ। तपाईँको यो सारङ्गीमा एउटा गीत मात्रै सिक्यो भने अरू टोटल गीत बजाउनु
अहिले तपाईँले जुनै पनि गीतको धुन निकालिदिन सक्नुहुन्छ?
सबै त गाह्रै हुन्छ है, तर पनि मोटामोटी चाहिँ बजाइन्छ।
हजुर। एउटा कुरो के अहिले भन्नुभयो नि, जस्तै प्राय जस्तो सङ्गीत वाद्य वादनहरूमा सारे गामा पधनिसा सानी धपा मगरे सको त्यो सूत्र लागू हुन्छ। यो सारङ्गीमा के छ, त्यही हो कि फरक छ?
फरक फरक, एकदम फरक। यसमा चाहिँ स सा सु से भन्ने हुन्छ यसमा है।
खै एकचोटि यो सूत्र देखाइदिनु।
तपाईँको स से से सु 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 से से यस्तो जान्छ। ओ ओ ओ ओ ओ हा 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 हो यस्तो जान्छ। तपाईँको त्यो हार्मोनियममा बजाउने त पद निसा सारे भनेको बजाउ हुन्छ नि, त्यो यसको र यसको टोन चाहिँ मिलाउनु पर्छ, तर मिल्छ सारङ्गीसँग यसको चाहिँ सम्पूर्णै साउन्ड चाहिँ मिल्छ र
केही कुराहरू मिले पनि तर सबै कुरा मिल्दैन, केही फरक छ, त्यो सूत्रै फरक छ।
सबै कुरा मिल्दैन। हजुर, सा सी सु हुन्छ यसमा चाहिँ, सु से ह भन्ने यसलाई भन्छ।
के भन्नुभयो अरे? सा से सा से सु
तपाईँको जो गन्धर्वलाई सुन्नुहोस्, यसलाई चाहिँ घोर भन्छ है, यसलाई चाहिँ स्वर, यो बिचको एउटै हुन्छ नि, यसलाई स्वर भन्छ, यसलाई चाहिँ तिख भन्छ।
घोर अनि स्वर ठिक।
हजुर, यो जो गन्धर्वलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ।
आफूले किताब पढेर सिक्नुभयो कि आफू व्यावहारिक रूपमा एकदम प्र्याक्टिकल गरेर सिक्नुभएको?
यो प्र्याक्टिकल गरेर सिकेको, यसको किताब हुँदैन, सूत्र यसको किताब हुँदैन।
यसको केही किताब पनि हुन्छ? सूत्र हुँदैन।
तर तपाईँको यसको त अहिले तपाईँले युट्युबमा खोज्छु भने पनि पाउँदैन के। अहिले भर्खर भर्खर गिटारहरू सबै पाउँछ, यो किबोर्ड तपाईँको हार्मोनियमहरूको सूत्रहरू टोटल पाउँछ, कसरी तार मिलाउने, गिटारको कसरी मिलाउने भन्ने पुरा युट्युबमा दिएको हुन्छ, तर चाहिँ सारङ्गीको छैन अहिले।
तपाईँले त्यो बताउन सक्नुहुन्छ अहिले?
हजुर,
त्यो यसको के सूत्रहरू प्रयोग गरेर कसरी बजाउने भन्ने विषयमा यसको?
यसलाई तपाईँले 1 विक जस्तो एक हप्ता तपाईँलाई सँगै बस्न पायो भने मैले एउटा चाहिँ अलिकति आधार चाहिँ दिन सक्छु, तर चाहिँ एकछिनमा हुँदैन। यो सबभन्दा गाह्रो बाजा भनेको सारङ्गी हो। तपाईँको बजाउने चाहिँ गिटारहरू हरेक ठाउँमा केटाहरू बजाउँछ नि, त्यो जस्तो होइन। यसको चाहिँ सारङ्गी यो सिक्नलाई चाहिँ तपाईँको चाहिँ दुईवटा हुनुपर्छ सारङ्गी है, तपाईँसँग एउटा, मसँग एउटा। तपाईँले कस्तो, मैले जस्तो तपाईँलाई यो औँला चाम्न भन्छु नि, त्यही अनुसार तपाईँले चाहिँ यो उ गर्न सक्नुहुन्छ, औँला चाम्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् न, यस्तो डबल कटहरू पहिला सिङ्गल कट हुन्छ है सिक्ने बेलामा यस्तो, अनि तपाईँको डबल कट हान्न सक्नु पऱ्यो भने के भयो के भयो के भयो म बजाउँछु, मेरो स्वरसँग यो मेल खान्छ खान्न तपाईँ आफै परीक्षण गर्नु होला। के भयो के भयो जिन्दगीले यहाँसम्म पुऱ्यायो, जिन्दगीले यहाँसम्म पुऱ्यायो, हो कि होइन जिन्दगीले यहाँसम्म पुऱ्यायो।
भनेपछि यदि कसैले गिटार ए सरी यो सारङ्गी सिक्न चाहेमा हजुरले सिकाउन पनि सक्नुहुन्छ।
मैले एकदम।
नम्बर भनिदिनुहोस् न।
97 0
97 0
85 17
85 17 654।
654। हजुर, गगन पुन मगर, GAGAN PUN।
शुभ नाम? गगन पुन मगर। कुन थरको पुन पर्नुभयो?
म खामे पुन,
खामी पुन हो। ए अँ, ठेगाना?
बाग्लुङ
बागलुङ कहाँ?
बिउँ।
ताराफलतिर त होइन?
त्यो त 2 नम्बर क्षेत्र पर्यो।
ए गिउँ बिउँ।
हजुर, बिउँ। हजुर, तपाईँ ट्राई गर्नु न, बजाउने इच्छा छ भने।
खै एकचोटि हेरौँ। यस्तो गर्ने समात्ने कसरी यसलाई?
यसलाई ठ्याक्क यस्तो यस्तो राख्नुहोस्, ठ्याक्कै यस्तो गर्नुहोस् है। यो हात चाहिँ यहाँनिर बस्नुपर्छ, यहाँ यस्तो अझै बस्नुहोस् त, म तपाईँलाई एउटा स्टाइल सिकाइदिन्छु। ठ्याक्क यो तपाईँको हात कुन चल्छ?
दायाँ
देब्रे चल्छ कि दाहिने?
दाहिने।
दाहिने चल्छ नि। यो यहाँ राख्ने, यसलाई यस्तो तरिकाले समात्नुहोस् है।
ए यसलाई चाहिँ यस्तो।
हजुर, यहाँ दुईवटा औँलाको समात्नुहोस् है। ल, स्वाइँ स्वाइँ यहाँनिर, यहाँ तल नतर हेर्नुहोस् के, नतर हेर्नुहोस् के, जतातिर रेट्नुहुन्छ नि त्यो सानोमा गयो भने औँला त्यतिर जाने, त्यो सानोमा जानुभयो भने यहाँनिर थिच्नु।
ए यहाँनिर थिच्नु पर्यो होइन?
हजुर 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 हजुर, यस्तो यस्तो गर्नु न, तपाईँको साउन्ड दिइहाल्छ। सिधामा बिचमा सिधा ल्याउनु पनि बिचमा।
गाह्रो रहेछ।
एकदम एकदम एकदम।
यो सारङ्गी आफै बनाउनु भएको?
यो होइन, मैले किनेको यो, यसको सस्तोमा किनेको यो त तपाईँको पहिला 3500मा दिएको थिएँ मैले।
कति पर्यो यसको हजुर?
अहिले राम्रो खालको सारङ्गी त तपाईँको 6000भन्दा माथि पर्छ, राम्रो राम्रो खालको सारङ्गी। तर यो चाहिँ पुरानो भएर यो काठ सुक्यो कि एकदम, त्यही भएर चाहिँ साउन्ड एकदम राम्रो हुन्छ।
पहिलोचोटि मैले मगर गन्धर्व सारङ्गी कर्मी चाहिँ मैले भेटेँ कि आज, त्यो इन्ट्रेस्टिङ लाग्यो।
नसम्झे हो मायालाई सम्झे रुन्छ। पुरानो गीतहरू कति सुन्नुहुन्छ?
सुनिरहेको छु प्रायः।
रेशम मलाई सबभन्दा मनपर्ने गीत यो गीत है।
ल सुनाउनुहोस्।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाम कि डाँडामा भन्ज्याङ रेशम फिरिरी एक नाले बन्दुक
दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई होइन ताको होइन मायालाई डाकेको, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा बसौँ रेशम फिरिरी।
मृगलाई मैले ताकेको होइन रेशम उडेर जाम कि डाँडामा भन्ज्याङ रेशम। राम्रो रहेछ स्वर तपाईँको पनि।
वाह, होइन स्वर राम्रो लाग्यो।
हजुर, तपाईँ राम्रो गाउनुहुन्छ, गाउनु रहेछ। होइन, मैले एकचोटि यो भोइस टेक्समा गएको म, तपाईँको एउटा टोन छ।
कुन ठाउँमा जानुभएको नि भयो त्यसको लागि?
म बबर महल होइन, बबर महल म नारायण रायमाझी चिन्नुहुन्छ?
रेडियो नेपाल? रेडियो नेपालमा सुनेछु उहाँलाई।
रामदिन फुल तरने बित्तिकै बाँचे भए त मरे त यत्तिकै। त्यो दाइले गाएको गीत हो यो। उसको रिमा रेकर्डिङ स्टुडियोमा चाहिँ म त्यहाँ भोइस गर्नु गएको थिएँ त्यहाँ।
अनि अहिले तपाईँले एउटा गीत गाउँदै हुनुहुन्छ, एउटा रिकर्डिङको लागि खर्च नपुग्नाले अहिले यो अभियान, यो सारङ्गी लिएर यो सङ्कलन अभियानमा हुनुहुन्छ, अर्थ सङ्कलनको लागि।
हजुर, चलिरहेको। हजुर हजुर हजुर। त्यो सङ्कलन किन भनेपछि तपाईँको अहिले अडियो गीत रेकर्डिङको लागि 32,000 लाग्छ, भिडियो गर्नको लागि त अहिले छुट्टै छ।
त्यो हेरी हेरी छ।
अहिले त तपाईँको त्यो अडियो मात्र चल्दैन, भिडियो पनि गर्नुपर्छ। तर मैले अरू ठाउँ पनि भनिसकेको छु, तर त्यहाँ भयो भने मलाई चाहिँ उसले किरण थापा भन्ने छ, उसले के भन्नुहुन्छ भने तपाईँको भिडियो मिलाप गरौँला भन्ने कुराहरू गर्छु मैले। तर यो मैले हजुरलाई भनेछु, त्यो खबर लैदियो मैना भन्ने चाहिँ त्यो नगरिदिनु होला, चोरिहाल्छ। यो मैले आफै लेखेको गीत हो।
होइन, थोरै मात्रै राख्छु, सबै राख्दिनँ।
खबर लैदेऊ मैना, सम्बन्ध छुटे पनि दिल छुटेको छैन। यो चाहिँ यही गीत रेकर्ड गर्दा छ।
वाह। अनि त्योभन्दा अगाडि पनि कुनै गीतहरू रेकर्ड गर्नुभएको छ?
योभन्दा म पहिला मलेसिया बस्यो।
हजुर।
मलेसिया बसेर चाहिँ म 8 वर्षपछि फर्केँ। त्योभन्दा अगाडिको एउटा चाहिँ पहाडामा फुल भन्ने चाहिँ गीत उहाँको हुनुहुन्छ। उहाँ अलिक राज्य पक्षबाट हो या माओवादी पक्षबाट मृत्यु हुनुभयो, अमर लामाले धनगढी डोटी सेती अञ्चलको। उहाँ मेरो साथी हुनुहुन्थ्यो, उसले र मैले सँगै हामीले आधी आधी पैसा गरेको थियौँ। उहाँ चाहिँ हजुर, उहाँ चाहिँ यो संसारमा हुनुहुन्न।
पहाडमा फुल रे, अमर लामा।
हजुर, ऊ र म काठमाडौँमा भेट भइयो।
कसरी चिन्नुभयो त अमर लामालाई?
अनि भेट भएपछि ल एल्बम निकालौँ सर भन्ने कुरा भयो। अनि चाहिँ उहाँले मैले एल्बम निकालेको थिएँ। उहाँ चाहिँ यो संसारमा हुनुहुन्न।
उहाँ चाहिँ उहाँको हत्या भयो।
हजुर,
दुःखको कुरो रहेछ।
पछि मैले चाहिँ सुने उहाँको चाहिँ गाउँको मान्छे अमर लामा डोटीको भनेर त्यो काम गर्न आउँदाखेरि त्यहाँको यो यस्तो यस्तो मान्छेलाई तपाईँ चिन्नुहुन्छ भनेपछि उसले एल्बम निकालेको मान्छे, उहाँको मेरो फोटो थियो। इन्दिरा गुरुङ हुनुहुन्छ त्यो हाम्रो लेडिजमा त्यस गीत गाउने, बुढी भइसक्नुभयो।
ए,
उहाँले चाहिँ उहाँको चाहिँ मृत्यु भइसक्यो, मारिदियो।
अहिलेसम्म कति कलेक्सन भयो नि?
अहिलेसम्म त सर मेरो खै अहिले उठाएको यही हो सर, थाहा होला, त्यहाँ पनि राखेको छु। त्यही हो, अहिले चाहिँ त्यही 6-7 हजारसम्म कलेक्सन। हिजो 1800 त्यही तिर्सकेँ।
ए
फेरि मैले फेरि तपाईँको फेरि कोही ठाउँमा बजाउँछु, पैसा छैन अहिले, ल अहिले आउनुहोस् भन्नुहुन्छ, माग्दैन म।
एकदम राम्रो अभियानमा रहेछ, सफलताको कामना।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
अनि
त्यही भएर चाहिँ म एकछिन यहाँ डुल्छु, डुलेपछि दिनेले दिन्छन्, नदिनेले दुःख मन मान्नुहुन्न, झगडा गर्नुहुन्न। तपाईँको एउटा गन्धर्वहरूको कस्तो अभियान हुन्छ भने उनीहरू आयो भने बजाइराख्दिन्छ, उनीहरूलाई पैसा नभई हुँदैन। त्यसमा चाहिँ म छैन।
हजुरले चाहिँ सुनाउँदै जाने र हजुरको उद्देश्य पनि भन्ने
हजुर हजुर
र म्याच हुन्छ त ओके, हुँदैन भने पनि ओके।
हजुर। मैले सबभन्दा के भन्छु भने सर, पहिला अनुमति माग्छु मैले, बजाउन दिनुहुन्छ भने बजाउँछु, भयो भयो यहाँ पर्दैन भने।
नानी बाबाहरू कति छन् नि?
मेरो एउटा छोरी मात्र छ।
पढ्दै हुनुहुन्छ?
हजुर, मेरो छोरी गाउँमा छ अहिले।
कहाँ हुनुहुन्छ अहिले? बागलुङमै हुनुहुन्छ? अब कहिलेसम्म यसरी पोखरामा बस्नुहुन्छ?
त्यसैको म बस्दिनँ सर। अब म आज मेरो काम भयो भने म आजै नाइटमा जान्छु, नभए चाहिँ होइन, काठमाडौँ जान्छु।
कहाँ बागलुङ फर्किनुहुन्छ? काठमाडौँ जानु। बसोबास काठमाडौँमै हो?
काठमाडौँमा छ हजुर, काठमाडौँ कोठा लिएर बसेको छु।
ए
कोठाको अब तपाईँको फेरि कस्तो काठमाडौँ जस्तो ठाउँमा अब कोठै महँगो छ, तपाईँ 5-6 हजारभन्दा तलको कोठै पाउनु
त्यो छ आफ्नै ठाउँ। भनेपछि अबको जिन्दगी, अबको समय चाहिँ यही सङ्गीत पेसामै लाग्ने, रमाउने।
त्यो छ। हजुर, म यसैमा रमाउँछु। हजुर, अब चाहिँ केही दुःख कष्ट त हुन्छ नै सर है। सङ्गीत क्षेत्रमा त्यति सजिलो त छैन। तपाईँलाई यो अब एउटा गीत गाएर बजाएर हिँड्न पनि सजिलो छैन। मान्छेले कलाकारहरू चाहिँ कति मान्छेहरू काठमाडौँमा तपाईँको चाहिँ जागिर नपाएर बसेको कलाकार कति छ। ठुल्ठुलो कलाकारहरूले के भन्छ, एउटा समन्वय गऱ्यौँ न, तपाईँले मलाई यो ऊ बनाइदिनुहोस् भन्यो भने भाउ खोज्छ। त्यस्ता त्यस्ता खालको मान्छेहरू पनि छन्।
अहिले खाजा खानुभयो?
हजुर, म खाना खाएर आएको खाना।
आएको। अनि यसो डुल्छु सर। अहिले कति भयो सर टाइम?
अहिले 11:48 भयो, बिहानै छ।
11:48 भयो। हजुर, म एकछिन डुल्छु सर।